खबरदार, तपाईँलाई बम पड्काउनु मन छ भने म तपाईँलाई छुट्टै क्रिकेट रङ्गशाला बनाउला, त्यही गरेर पड्काउनुहोस्। आज बम पड्काउनु त्यो पनि डोजर लाउनुहुन्छ भने 12 कोटी पसलमा पाइन्छ डोजर, नक्कली त्यो खेलाउन डोजर लिएर जानुहोस्। डोजर केही पैसा छैन भने म हाल्दिनँ बरु 500 रुपियाँ। बुझ्नु हो? यो सत्ता एकदम राम्रो खेल मैदानमा आवाजारी कुरा नगर्नुहोस्। यो कुरा म सुन्दैन। अगाडि बढो बढो नरनाथ गौतम, म मात्र होइन, देशव्यापी साथीहरू बढ्नु भएको छ। मैले आज दिएर आएँ टनक, दुई चारजना दिएँ मैले, भिडियो तस्बिर आफै बोल्छ। विरोध गर्नेलाई चाहिँ खबरदार मैले भनेको छु, विरोध गर्नेलाई त्यहाँ ढिम्किन दिने होइन, इम्किन दिने होइन, त्यस्तोलाई खुलेआम हान्नुपर्छ। यही पैसाले हान्छ। डोजर चलायो भने नरनाथ गौतम त्यही डोजर अगाडि अगाडि मर्न तयार छु। ल त्यही सुत्छ नरनाथ गौतमले अगाडि एक मिनट पनि एक सेकेन्डमा अगाडि बढाउँदैन। त्यहाँ नरनाथ गौतम मर्न तयार छ। देश र राष्ट्रको लागि नरनाथ गौतमले ज्यान, मेरो ज्यान गयो भने यहाँ हजारौँले साथ दिन्छ, समर्थन गर्नुहुन्छ र रङ्गशाला ब्राजिलको जस्तो बन्नेछ। बरु हस्पिटल कम, क्रिकेट मैदान बेसी चाहिन्छ। हेर्नु, किन स्वास्थ्यलाई राम्रो हुन्छ नि त। त्यस कारण उहाँहरूले गरेको अभियान एकदम राम्रो छ। तपाईँहरूले पनि सक्नुहुन्छ भने 2 रुपियाँ 3 रुपियाँ सहयोग गर्नुहोस्। म त खुलेआम एकदम काम छैन दाम छैन, काम नहुने ढुकुटी बनाउनुतिर गएका छन्, दुई चार कप चिया खाएका छन्, गफ लडाएका छन्, फुर्ती लडाएका छन्, आँखामा चस्मा लगाएका छन्, ढाका टोपी लगाएका छन्, अनि तपाईँ फुटामा यहाँ हान्छु उहाँ हान्छु पनि भनेका छन्। यस्ता फुटाहरूको हामी लाग्नुहुन्न। होइन, कतिपय यो विरोधीहरू चाहिँ लागिपरेका छन्, हात धोएर तपाईँको सडक पीडिततिर गएका छन्, विरोध गरेका छन्, हो हल्ला गरेका छन्, कोही बङ्गारा यो गर्छु यो गर्छु भनेर काम गर्नु दिएको छैन। यस्तो हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ, स्वाभाविक कुरा हो। त्यो कुरा छोड्नु न, अब अरू नयाँ कुरातिर जाउँ न। होइन होइन, म महाभारततिर गएको थिएँ, एउटा लाली गुराँसको अब एउटा सिजन पनि थियो।
एउटा
अब त्यहाँ के छ भनेर अवलोकन गएको, त्यहाँनिर अलिक टावरको सुविधा रहन्छ, असुविधा हुनाले अब सुविधा चाहिँ हुनको लागि चाहिँ अलिक टाइम लाग्यो। अनि अलिक त्यस्तै सूचना दिनेले फोन गरेर त्यस्तै गलत दियो। त्यसैको कारणमा एउटामा यसो फुत्त दिइरहेको थिएँ, तर अलिकति पछाडि यहाँ नेटमा आउँदाखेरि त अर्कै कुरा रहेछ। क्रिकेट मैदान जुन रङ्गशाला बन्दैछ यसमा धेरै तत्त्व विरोधीहरू लागिछन्, 5-6 जना लागिपरेका हुन्, धेरै विरोधीहरू छन्। तर नरनाथ गौतमले त्यो विरोधीको आवाज सुनेपछि म गाउँतिर गएको थिएँ। पछाडि मलाई त्यो सूचना दिनुले चाहिँ गलत दिएको रहेछ भन्ने प्रश्न बुझेर अहिले आएर यसो हेर्दा त राम्रो काम गर्नु आएर भन्ने प्रश्न बुझेर म विरोधीहरूलाई खबरदार गर्नको लागि नरनाथ गौतम यहाँ आएको छ। ढुक्क हुनुहोस्, पार्टी नेकपा एमालेबाट प्रदेश के अरे सांसदमा उठ्दैछु। म जस्तो भएर अगाडि आऊ न, फुर्ती लाउनु मिल्छ, यो फुर्ती लाउनु मिल्दैन।
नमस्कार, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकहरू, यतिखेर धुर्मु सुन्तलीले गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्दाखेरि विभिन्न विषयमा विवादहरू आइरहेका छन्, धेरै नै विवादहरू आइरहेका छन्। सोही विषयमा कुरा गर्नको लागि हामीसँग आज हुनुहुन्छ एमालेका युवा नेता नरनाथ गौतमजी। उहाँसँग हामी केही कुराकानी र छलफल गर्नेछौँ। उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न स्वागत छ।
स्वागत सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद धन्यवाद। र देशभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नमस्कार। यो मैले बोलेको भिडियो हेरेर सबै मनोरञ्जन लिनुहोला, किन मैले विकासको बारेमा हो, विकास विरोधी नहोस्, विकास चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ। र पछिल्लो समयमा चाहिँ एउटा क्रिकेट मैदान जुन रङ्गशाला बन्दैछ यसमा धेरै तत्त्व विरोधीहरू लागिछन्, 5-6 जना लागिपरेका हुन्, धेरै विरोधीहरू छन्। तर नरनाथ गौतमले त्यो विरोधीको त्यो आवाज सुनेपछि म गाउँतिर गएको थिएँ। पछाडि मलाई त्यो सूचना दिनुले चाहिँ गलत दिएको रहेछ भन्ने प्रश्न बुझ्यो। अहिले आएर यसो हेर्दा त राम्रो काम गर्नु आएर भन्ने प्रश्न बुझेर म विरोधीहरूलाई खबरदार गर्नको लागि नरनाथ गौतम यहाँ आएको छ। ढुक्क हुनुहोस्। अब तपाईँ के सोध्नुहोस् अझै।
सर, यो मैले सोध्नु भने प्रश्न अगाडि नै तपाईँले फ्याट्ट भनिदिनु भयो होइन, यो सूचना गलत पाए भन्नुको कारण यो कस्तो पहिलादेखि नै धुर्मु सुन्तलीले गरिरहेका काम जुन रङ्गशाला निर्माण गरिरहनु भएको थियो होइन, अहिलेसम्म तपाईँलाई थाहै थिएन नेगेटिभ हो कि पोजिटिभ?
हो हो होइन, म महाभारततिर गएको थिएँ, एउटा लाली गुराँसको अब एउटा सिजन पनि थियो। अब त्यहाँ के छ भनेर अवलोकन गएको, त्यहाँनिर अलिक टावरको सुविधा रहन्छ, असुविधा हुनाले अब सुविधा चाहिँ हुनको लागि चाहिँ अलिक टाइम लाग्यो। अनि अलिक त्यस्तै सूचना दिनेले फोन गरेर त्यस्तै गलत दियो। त्यसैको कारणमा एउटामा यसो फुत्त दिइरहेको थिएँ, तर अलिकति पछाडि यहाँ नेटमा आउँदाखेरि त अर्कै कुरा रहेछ, राम्रो काम गर्नु भएको छ उहाँले।
सर यो कागले कान लग्यो भन्दैमा तपाईँ आफ्नो कान समाउनेतिर जानुहुन्छ कि काग सँगसँगै दौड्नु?
होइन, म त कागसँगै होइन, काग यस्तो हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि, स्वाभाविक कुरा हो।
यो कुरा आयो नि त।
त्यो कुरा छोड्नु न, अब अरू नयाँ कुरातिर जाउँ न। होइन
एउटा कुरा भन्दा पनि तपाईँले धेरै मिडियाहरूमा चाहिँ विरोध बोल्नु भएको छ, अहिले फेरि उहाँकै पक्षमा लिएर बोलिरहनु भएको छ, यो त अलिकति बच्चा खेला जस्तो लाग्छ।
होइन, होइन, यस्तो हुन्छ, एउटा मिडियाले लियो भने त्यहाँ टुक्रा काटेर 10वटा 20वटामा हाल्दो रहेछन्। यो जमाना त्यस्तो आयो क्या, त्यो हुनाले त्यो भ्रम भएको हो, त्यस्तो होइन, प्रष्ट रूपमा
सिधै हामी त्यही कुरालाई चाहिँ केन्द्रबिन्दु गरौँ जुन अहिले मेची महाकालीमा दौडिरहनु भएको छ होइन, एउटा अभियान लिएर जुन सहयोगको लागि चाहिँ धुर्मु सुन्तली दौडिरहनु भएको छ होइन, यो विषयलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन।
राम्रो हो कि नराम्रो हो कि सरकारले गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भएको छ,
होइन, यस्तो हुन्छ, यो एकदम बडो राम्रो काम हो। किन भन्दाखेरि अहिले तपाईँको यो काम भनेको राम्रो, यो अभियान चलाउँदा त बल्ल सरकारले सुन्छ नि त। अब सरकारले देखाएको थिएन, योभन्दा अगाडि कयौँ सरकार आएका थिए होइन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अब यो यत्तिको अभियान चलाएपछि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले त प्रष्ट देख्ने भयो, अब त केही गर्नुपर्छ भन्ने उहाँहरूको पनि कानमा जनचिन्तन गयो होइन। कतिपय यो विरोधीहरू चाहिँ लागिपरेका छन्, हात धोएर तपाईँको सडकपट्टितिर गएका छन्, विरोध गरेका छन्, हो हल्ला गरेका छन्, कोही बङ्गारा छु यो गर्छु यो गर्छु भनेर काम गर्न दिएका छैन। तर अहिले प्रष्ट रूपमा अब सरकारले पनि गर्ने योजना गरिसक्यो। त्यहीँ भरतपुर महानगरपालिका मेयर साहब रेणु दाहालजीले पनि भनिसक्नुभयो, हामी खुलेआम एकदम सपोर्ट फुल गर्छौँ, योभन्दा अगाडि हामीले 50 लाख पनि दिएको होइन, घडेरी पनि अब कहीँ उपलब्ध गराइसकेका छौँ, अझै भएन भने हामी अझै गर्छौँ भनेर उहाँले पनि सन्देश दिनुभएको छ। बडो खुसी लाग्यो। म त भन्न चाहन्छु प्रत्येक वडामा दुईवटा चाहिँ रङ्गशाला बन्नुपर्छ। यो रङ्गशालाको महत्त्वपूर्ण कसैले बुझेको छैनन्, जनताहरू भेडा हुनु हुँदैन। यसमा त जनताहरूले समर्थन गर्नु पर्यो। खाडी मुलुकमा रहेका विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण सबैजनाले 1 रुपियाँ 2 रुपियाँ सहयोग गर्नुपर्छ। प्रत्येक वडामा दुई दुईवटा क्रिकेट मैदान गऱ्यो भने यसको फाइदा धेरै फाइदा छ। हेर्नुहोस्, म पनि पहिला खुट्टा अलिक हिँड्न सक्दैन थिएँ, गाह्रो थियो। यो क्रिकेटकोमा चाहिँ मलाई अलिकति रनिङ गर्दाखेरि मलाई पनि के लाग्यो भन्दाखेरि स्वास्थ्यलाई पनि फाइदा हुँदो रहेछ, बडो राम्रो हुँदो रहेछ। बरु हस्पिटल कम क्रिकेट मैदान बेसी चाहिन्छ। हेर्नुहोस्, किन स्वास्थ्यलाई राम्रो हुन्छ नि त। त्यस कारणले उहाँहरूले गरेको अभियान एकदम राम्रो छ। तपाईँहरूले पनि सक्नुहुन्छ भने 2 रुपियाँ 3 रुपियाँ सहयोग गर्नुहोस्। म त खुलेआम एकदम मैले पोहोर परार पनि त्यो सप्ताहमा एक ल्याउँदाखेरि हाम्रो टिमबाट 121 क्विन्टल हामीले धान उपलब्ध गराएको थियौँ, हामीले सहयोग गर्दै आएको। र पछिल्लो मैले यो अभियानमा चाहिँ अलिकति त्यो भएन भने अलिकति केही गरेको थिएँ, सूचना दिनेले गलत दिया हुनाले मैले त्यहाँ बोलेको थिएँ। तर सत्य राम्रो काम गर्नुभएको छ। के हुन्छ होइन, कुनै नदिने विरोधीहरूले चाहिँ विरोध गरे हुन्।
विरोध चाहिँ किन गरे हो
त्यो विरोधी के छ भने जुन ए यस्तो गर्छु यस्तो गर्छु जुन त्यो फटाहरू चाहिँ रका एजेन्टहरूले चाहिँ त्यो दलालीहरू हुन्थे, ती तपाईँको अर्कै चाहिँ पार्टीका पनि होइन, ती पहिलाका पार्टीका हुन्। पार्टीबाट पनि खेर गइसकेका मान्छेहरू बोल्ने केही चित नलाएर वडा अध्यक्ष एक भोट पनि नल्याउनेले विरोध गरे हुन्। काम छैन, दाम छैन, काम नहुने ढुकुनी मण्डलतिर गएका छन्, दुई चार कप चिया खाएका छन्, गफ लडाएका छन्, फुर्ती लडाएका छन्, आँखामा चस्मा लगाएका छन्, ढाका टोपी लगाएका छन्, अनि तपाईँ फेटामा यहाँ हान्छु उहाँ हान्छु पनि भनेका छन्। यस्ता फटाहरूकोतिर हामी लाग्नुहुन्न। हामी सच्चा एकदम इमान्दारपूर्वकले अहिले सीताराम कटेल या धुर्मुसजीले र कुञ्जना घिमिरेजीले काम गर्नुभएको, सुन्तुलले काम गर्नुभएको यो राम्रो छ। यसमा त मैले भने ठुल्ठुला हेममाया फाउन्डेसन नेपालका अध्यक्ष संयोजक हेम थापाज्यूले पनि तपाईँको अब फेरि आउँदै हुनुहुन्छ। उहाँले योभन्दा अगाडि करोडौँ खर्च गर्नुभएको छ। यहाँ तपाईँको केही नभने 8 करोड 9 करोड उहाँले सहयोग गरिसक्नु भएको छ। र अझै पनि उहाँले नेपाल आएपछि अब 5,05,555 फेरि सहयोग गर्दै हुनुहुन्छ। हेममाया फाउन्डेसन नेपालका अध्यक्षज्यूलाई पनि धुर्मु सुन्तलीले सम्झिनु पर्यो। यो बेलामा उहाँले सम्झिनु भएको छैन। अर्जुन भूषालजीलाई लिएर हिँड्नुभएको छ, उहाँहरूले अभियान चलाउनु भएको छ, गर्नु खोजेको के हो, तर लास्टमा के रहेछ भन्दा रङ्गशाला बनाउनु लागि रहेछ। उहाँहरूले भ्रष्टाचार गर्नुको लागि होइन रहेछ। होइन, म आज लङ्गडो भए पनि के गर्ने, अपाङ्ग अशक्त भए पनि के गर्ने, त मैले नसके पनि मेरा छोराहरूले खेल्छ, क्रिकेट खेल्छ नि त। छोराका पछाडि नाति पनातिहरूले खेल्छन्, आम जनता दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीले खेल्छन्, तपाईँहरूकै छोराछोरीले खेल्छन्। यो त राम्रो कुरा हो नि, यो भनेको त राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि विरोध गर्नेलाई त्यति खबरदार मैले भनेको छु, विरोध गर्नेलाई त्यहाँ ढिम्किन दिने होइन, इम्किन दिने होइन, त्यस्तोलाई खुलेआम हान्नुपर्छ। यही पैसाले हान्छौँ
भनिसकेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ जति पनि विरोध गरिरहनु भएको छ होइन, भिरकुटी मण्डपमा गएर उनीहरू सबै फटाहरू हुन्।
हामी छोड्दैनौँ, अगाडि बढो बढो हो। यी फटाहरू हुन्, यी काम नलाग्ने हुन्। यी फटाहरूको चाहिँ घर जग्गा जमिन तपाईँको पाँचो छ, खेत जोत्नु जानुहोस्, काम गर्नुहोस्, प्रत्येक जनतालाई सागसब्जी लगाउनुहोस्, त्यहाँ निर्माण उत्पादन गरेर बरु डोकोमा बोकेर बजारमा आउनुहोस् होइन। फुटानी लगाएर मिल्छ? 20 रुपियाँ चिया गफ लगाएर 20वटा चाहिँ हजारको कुरा पनि नगर्ने, सामाजिक क्षेत्रमा काम पनि नगर्ने, विकासमा चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउन खोजेको छ यो सरकारले, यसलाई पनि विरोध गर्ने, त्यो त गर्नु दिँदैन, हामी छोड्दै छोड्दैनौँ।
होइन होइन, तपाईँ पनि त गएर, तपाईँ पनि त यहाँनिर बसेर चिच्याइ चिच्याइ म छोड्दिनँ, हामी छोड्दिनौँ, बैशाखीले हान्छु भनेर चाहिँ भनिरहनु भएको थियो। भिरकुटी मण्डपमा गएर किन हान्नु?
मैले आज दिएर आएँ दनक, दुई चारजनालाई दिएँ मैले, भिडियो तस्बिर आफै बोल्छ। अझ मैले हेर्नुहोस्, मैले गरेको काम आदि इत्यादि हेर्नु, गोकर्णेश्वर नगरपालिका 8मा गएर सोध्नुहोस् नरनाथ गौतमले के कामहरू हो त्यहाँ, त्यहाँको मेयर साहबसँग सोध्नुहोस्, वरिष्ठ मेयर साहब हुनुहुन्छ सन्तोष चालीजीज्यू हुनुहुन्छ। नरनाथ गौतम भने कस्तो खालको शक्तिशाली युवा नेता हो भन्ने कुरा उहाँहरूले प्रश्न बुझ्छन्, त्यहाँका बासिन्दा जनताले भन्छन्। त्यस्तो खालको। त्यस कारण हामी काम गर्छौँ, सत्यको बाटो हिँड्छौँ, सत्यको मैदानमा हिँड्छौँ। हामी त भने प्रत्येक वडामा दुईवटा वडा चाहिँ अब क्रिकेट रङ्गशाला बनाउनु पर्छ भनेर म मेची महाकाली अभियान मैले सुरुवात गर्न लागेको छु वैशाखदेखि लिएर।
अर्को हजुरबाट मैले काट्न चाहेँ होइन, धुर्मु सुन्तलीले यति राम्रो काम गर्दा गर्दै पनि जस्तो तपाईँले त अहिले नाम भन्नुभएको छैन होइन, एकजना हामीले सुनेको चाहिँ अहिले विरोध गर्दै आउनुभएको तारा बरालज्यू हुनुहुन्छ,
हजुर हो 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 एकदम चस्मा लाउने होइन, दुईवटा चस्मा लाउने
होइन हजुरले चिन्नुहुन्छ मजाले, तपाईँले नाम किन भन्न चाहिराख्नु भएको छैन त्यो तपाईँको विषय कुरा गऱ्यो होइन।
हो।
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले एकदम घोर विरोध गरिराख्नु भएको छ नि त।
उहाँको काम केही छैन हेर्नुहोस्, उहाँ सच्चा यति राम्रो इमान्दार हुनुहुन्छ भने तपाईँ चुप लाएर साथ दिनु, समर्थन दिनु होइन। यति गर्न सक्नुहुन्न भने चुप लाएर मुखमा टेप लगाएर भन्नुहोस्, ताउलोमा जाउले हाल्ने बाटो खर्च छैन भने बरु हामीसँग भन्नुहोस्, हामी केही सहयोग गरौँला। बरु राम्रो काम गर्ने मान्छेलाई विरोध नगर्नु है। तपाईँ पनि चितवन जिल्लाकै बासिन्दा हो नि, हो हल्ला आएको छ, मैले पनि सुनेको छु। कता डोजर लाउने रे, के डोजर लाउने, कस्तो डोजर लाउने हो,
उहाँले त बमसम पनि पड्काउँछु भन्नु।
कस्तो कुन आलु बम पड्काउनु रे, यो नचाहिने कुरा गर्ने होइन।
भोलि इनकेस उहाँले त्यो
बमको बारेमा कुनै मसलाको बमको बारेमा उहाँलाई केही जनचेतन छैन।
भनेपछि भोलि त्यहाँ डोजर
यस्ता मान्छेले आलु बम त पड्काउनु गाह्रै, आलु बम त पड्किन्छ, आलु बम पड्काउला पनि ल ठिक छ, तर बम पड्कायो भने हामी फेरि उसो हामी त्यहीँको समाजले नै ध्वस्त बनाउनेछ उहाँहरू।
त्यहाँनिर डोजर चलायो भने नरनाथ गौतम अगाडि पुग्छ त्यहाँ रोक्नलाई।
डोजर चलायो भने नरनाथ गौतम त्यही डोजर अगाडि अगाडि मर्न तयार छ। ल त्यही सुत्छ नरनाथ गौतमले अगाडि एक मिनट पनि एक सेकेन्डमा अगाडि बढ्दैन, त्यहाँ नरनाथ गौतम मर्न तयार छ। देश र राष्ट्रको लागि नरनाथ गौतमले ज्यान, मेरो ज्यान गयो भने यहाँ हजारौँले साथ दिन्छन्, समर्थन गर्न्छन् र रङ्गशाला ब्राजिलको जस्तो बन्नेछ, विश्वको चकित हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्काउनु, नरनाथ गौतम अगाडि बढो बढो वैशाख लिएर
हजुरको विचारमा अब रङ्गशाला चाहिँ सम्पन्न हुनुमा होइन, आधी त बनिसकेको छ, सम्पन्न हुनु अब कति कति टाइम लाग्ला?
टाइम लाग्छ। हेर्नुहोस्, मेलम्चीको खानेपानी आउन 30 वर्ष लाग्यो, किसनजीको माग पुरा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, टाइम त लाग्छ, अझै 8-9 वर्ष लाग्छ यसलाई मजबुत बनाउन। एकदम चाहिँ यसरी हान्दाखेरि राम्रो, यो वैशाखी जस्तो त बनाउनु पऱ्यो नि त, यसलाई पनि त मेहनत लागेको छ। यस्तै बनाउनुको लागि चाहिँ टाइम लाग्छ, 2-4 वर्ष, 6, 8, 10 वर्ष लाग्छ। त्यसो आत्तिनुहुन्न, हामी धैर्यता गरौँ, सहयोग गरौँ, बरु सकिन्छ भने सहयोग गरौँ, सकिन्न भने चुप लाएर घरतिर खेतीपाती किसान गरौँ होइन। विकासमा कसैले विरोधी गर भने, विकास निर्माणमा विकास विरोधी गर भने त्यसको हातै काटिदिन्छु मलाई, म जेलमा जान्छु, खुलेआम म भन्छु, म डराउँदैन। हिजो त बन्दुक राइफल चलाएर आएको, एम सिस्टम गोली खाएर आएको मान्छे, एसएलआरको चाहिँ बम बोकेको मान्छे हो म, एलएमजी बोकेको मान्छे हो। हामीले गर्दाखेरि हामी भर्याङमा चढेर हामीले कुर्सीमा पुर्याएका नेताहरू छन् अहिले। हेर्नुहोस्, बुद्धिजीवी नेताहरूले अहिले बुद्धि नपलाएर बोर्डरको छेउछेउमा हल्ला गरेका छन्, हिन्दी भाषाबाट बोलेका छन्। हामी त देश र राष्ट्रको लागि बोलेको मान्छे हो नि। हामीले पुर्याउँदा आज यिनीहरूले विकास हुने ठाउँमा विरोध गरेका छन्। लिपुलेख र कालापानी हाम्रो प्रधानमन्त्रीज्यूले समात्दाखेरि विरोध गरेर यो त हुन्न भनेर चाहिँ धेरै चाहिँ लेन्डुबेहरू यहाँ आएर संसदबाट नै हामीले पद खारेज गरेका छौँ। र अहिले पनि सडकमा हामी यहाँ छौँ भनेर पोस्टर टाँसेर त्यहाँ गएका छन्। यस्ता दलालीहरूको दलाली पछाडि नलागौँ, यो राम्रो कामलाई सम्मान गरौँ सबैले। 3 करोड जनताले खाडी मुलुक या स्वदेशमा जहाँसुकै होस् दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले एक एक रुपियाँ दुई दुई रुपियाँ दिएर यसलाई निर्माण गरौँ। कसैले विकासमा कसैले विरोध गर्यो भने चाहे तपाईँहरूलाई होस्, म छोड्दैन तपाईँहरूलाई पनि। यो विकास हुनुपर्छ, विकास पनि बल्ल राम्रो हुन्छ, स्वास्थ्यलाई पनि फाइदा, नरनाथ गौतम पैसा दिएर हिँड्नु पनि सहिलो हुन्छ। त्यसैले यो म भन्न चाहन्छु, अब अगाडि भन्ने साथ दिने राम्रो काम गर्ने हो। रेणु दाहालजीलाई पनि हामीले अहिले पछिल्लो समयमा उहाँले राम्रो कुरा गर्नुभएको छ, हामीलाई पनि उहाँ त्यो क्षेत्रबाट रेणु दाहाललाई पनि हामी जिताउँछौँ। र म पनि सिन्धुली जिल्ला क्षेत्रबाट क्षेत्र नम्बर 1बाट म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट प्रदेश के अरे सांसदमा उठ्दैछु। हेर्नु, म जस्तो भएर अगाडि आऊ न, फुर्ती लाउनु मिल्छ, यो फुर्ती लाउनु मिल्दैन।
जस्तो नरनाथजी, अहिले हजुरकै पार्टी, हजुरकै अब चाहिँ अहिले भनौँ न पार्टी चाहिँ अहिले मन्त्रीमा छ होइन, सरकारमा छ, प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँहरूबाट चाहिँ धुर्मु सुन्तलीलाई सहयोग आएन नि त, सरकारले गर्ने काम उहाँहरूले गर्नु भएको छ नि त।
हजुर, प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष आफै हुनुहुन्छ स्वयं। प्रश्न होइन भनिसक्नुभयो त, ए बोल्नु भएन, त्यही हो सरकार भनेको। सरकार भनेको उहाँ नै हो अभिभावक भनेको, रेणु दाहाल होइन त त्यहाँका प्रमुख मेयर साहब। जब केन्द्रबाट अध्यक्षज्यूको सरकारबाट निर्देश गएपछि उहाँले बोलिसक्नु, जनप्रतिनिधिले भनिसक्नुभयो त, स्थानीयको तह हो, स्थानीयको सरकारको तह हो, यो त हाम्रो पनि कर्तव्य हो भन्नुभएको छ। उहाँलाई झन् साथ र समर्थन गर्दै हुनुहुन्छ, अनि के को आपत्ति हो बेकार?
होइन, साथ समर्थन गर्नु भएको त यो चन्दा असुल के के उठाउँदै हिँड्नु पर्ने थिएन होला नि त, र धुर्मु सुन्तलीले यस्तो गाली पनि खानु पर्दैन थियो होला, के लाग्छ?
किन चन्दा सरकारले अहिले तत्कालसम्मले कानले नसुनेर साउने चस्मा लगाएको हुनाले अहिले सरकारले नहेरे खण्डमा उहाँहरूले अभियान चलाउनु, अभियान चलायो, सरकारले हेऱ्यो, आँखा च्यातेर देख्यो नि त। अब म गर्छु भन्नु भएको छ, त्यो गर्छु भन्दा पनि उहाँहरूले त नाइ भन्नु भएन, समर्थन त गर्नु पऱ्यो नि। समर्थन एकता भएपछि बल त बन्छ। त्यस कारण ठिक छ, राम्रो खुसी लागेको छ। अब बल्ल सरकारले ध्यान दियो नि त, यसमा दुविधा मान्नु कुनै कुनै कुरै छैन क्या। सुन्तोली धुर्मुसहरू पनि, धुर्मुस फाउन्डेसनले पनि ठुलो या मै हो भनेर उहाँहरूले पनि त्यो बटारिनु हुन्न। सरकारसँग एकता गरेपछि मजबुत पनि हुन्छ, साथ समर्थन हुन्छ।
भनिसकेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ अहिले उहाँहरू जुन सहयोगको लागि जुटिरहनु भएको छ त्यो जनताको सहयोगले मात्रै त्यो निर्माण कार्य सफल हुन सक्दैन, त्यसको लागि चाहिँ राज्य नै चाहिन्छ भन्ने।
राज्य चाहिन्छ, राज्यसँग पनि अथवा छ। मैले खेलकुद मन्त्रीज्यूसँग पनि कुरा गरेको छु, धावा लामासँग पनि कुरा भयो, हाम्रा सिन्धुपाल्चोक जिल्लाका माननीयज्यू पनि हुन्छ, अहिले त उहाँ मन्त्री पनि हो। मैले छलफल गरेँ, यो काम राम्रो छ है, जनताजनको हो यो, जनताको चाहिँ आकाङ्क्षा पुरा मेट्नको लागि यो जुन रङ्गशाला क्रिकेट छ यो राम्रो छ भन्दाखेरि उहाँहरूले ल ठिक छ, उहाँहरू आउन्, छलफल गरौँ, सल्लाह गरौँ, हामीले जति सहयोग राज्यबाट गर्नु सहयोग हामी गरौँला। किन राज्यको सहयोग, राज्यको कोषमा भएका पैसा पनि तपाईँ हाम्रो कर त हो, तपाईँ हामीले दुःख गरेको एक एक पसिना हो त्यो, हामी गर्छौँ भन्दा उहाँहरू त अलरेडी तयारी हुन्छ। बालुवाटारमै जाउँ, सल्लाह गरौँ, प्रधानमन्त्रीज्यूसँग भेटघाट गरौँ, नरनाथ गौतम अगाडि बढ्छ, त्यहाँ सल्लाह गर्नुको लागि हामी सँगै जाउँला, सँगै त तपाईँहरूसँग टिमै जाउँला। सरकारले त मजाले गर्छ नि, 2 अर्ब 4 अर्ब 10 अर्ब कति चाहिन्छ होइन? ठिक छ, अभियान पनि चलाउनु भएको छ, अभियान चलाउन पनि म नराम्रो भन्दैन, त्यो तपाईँ हाम्रो सबैको लागि हो नि त, व्यक्तिगत स्वार्थको लागि हो। मै लाउँ, मै खाउँ, मै चिल्लो महलमा चाहिँ बसौँ, चिल्लो गाडीमा हिँडौँ भन्दा उहाँहरूले पनि त्यो सोचे होइन नि। उहाँहरूले पनि त्यत्रो घर जग्गा दिन बेचेर भूकम्प आउने बेला पनि त्यत्रो मुसर बस्ती ठाउँ ठाउँमा चाहिँ भवन बनाइदियो भने दिनदेखि पीडितलाई भिडियो आफै बोल्छ। सीताराम कटेलजीले कति काम गर्नुभएको छ जनताले मूल्याङ्कन गरिसक्नुभयो, नरनाथ गौतमले कति बोलेको छ जनताले हेरिसक्नुभयो। त्यस कारण तपाईँहरू भ्रम नपर्नुहोस्, हामीले समर्थन गर्नुपर्छ, राम्रो काम गर्नेलाई समर्थन गर्ने, विरोध गर्नेलाई भइसक्यो ठोक्ने हो, त्यसलाई जेल हाल्ने करप्सन सरकार। त्यही हो।
खै त अहिलेसम्म विरोध गर्नेलाई चाहिँ जेल हाल्न सकिने
ए बाबा विरोध ए बा भएन, तपाईँले हेर्नु भएन। सरिता गिरी जस्तालाई चाहिँ हामीले सांसद पद खारेज गऱ्यौँ। हेर्नु, त्यस्तो मान्छेलाई नेपालको जनताको, नेपालकै चाहिँ एउटा सत्ता कुर्सीमा बसेर हो हल्ला गर्ने, नेपालकै दाना पानी नुन पानी खाने र भारतको गाना गाउनलाई त हामीले ठेगान लगायौँ। अब त्यस्ता भ्रष्टाचारीलाई धेरै करप्जा बनाइएको छ, धेरै भइसक्यो त भ्रष्टाचारी। कस्ता कस्ता हेर्नु, सुनकाण्ड जस्ता सबै ऊ भइसक्यो, 70 करोड जस्तो लाइनमा आइसक्यो हेर्नुहोस्। भने अहिलेसम्म सरकारले त गरिरहेको छ त, हेर्नु त पऱ्यो नि त। विरोधीहरूलाई चाहिँ सरकारले आज समाते नाम त भन्दैन, यस्ता चाहिँ हो हल्ला गरेर समातिसक्यो, फोनमा हालिसक्यो, भिडियो आइसकेको छ युट्युबमा होइन। यस्ता त भ्रष्टाचारी, यस्ता दलालहरूलाई त सरकारले करप्जा बनाइरहेछ।
होइन, अपराधी त अपराधी नै हो, विरोध गर्ने त गरिसके, जुन कानुनले पनि सजायको लागि चाहिँ समाइसके भन्दाखेरि तपाईँले नाम खोल्नु नसक्नु कारण के तपाईँलाई डर लाग्छ र?
यस्तो हुन्छ, म कुनै सरकारभित्रको अभिभावकता पनि परिनँ, कुनै न्यायाधीश होइन, म कुनै वकिल होइन, म कुनै केरका सखा के युवा नेता पार्टीले पनि त मलाई अधिकार दिनु पऱ्यो नि त, यो बोल है नरनाथजी कमरेड, तपाईँ यसरी बोल्नु पर्यो।
तपाईँ युवा नेता त हो नि त हो त्यो पार्टीको हजुर,
सरकारको अभिभावकता भएपछि मात्रै मैले बोल्न पाउँछु, म सूचना मन्त्री त होइन नि मैले भन्न पर्यो अहिले तुरुन्तै।
होइन हजुरको त कुरा हुन्छ होला नि त।
त्यो अब सरकारले हेर्छ, सरकारले भोलि नाम चाहिँ बाहिर ल्याउला होइन। अहिले त्यो धेरै बोल्न मिल्दैन, मैले प्रष्ट भनेको अहिले जे छ त्यो त्यतिर मैले बोलेँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण आदरणीय मान्ने गण्य आदरणीय मेरा महान भगवान प्रेमी जनताहरू, दिनदुखी पीडितहरू, खाडी मुलुकमा रहनुभएका, स्वदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, प्रत्येक यो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ अलिअलि सहयोग गरौँ, क्रिकेट मैदान रङ्गशालालाई चाहिँ सहयोग गरौँ र प्रत्येक वडामा पनि दुई दुईवटा रङ्गशाला बनाउनु पर्छ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ। तपाईँहरू भ्रम नपर्नुहोस्, यो रङ्गशालालाई सपोर्ट गरौँ भन्न चाहन्छु दुई हात जोडेर।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै।
हजुरलाई पनि एकदम खुसी लाग्यो, नयाँ नौलो के जाति मोडल सेडल सबै आदि इत्यादि सम्पूर्ण 10-15वटा मिडियाकर्मी हुनुहुँदो रहेछ, तपाईँलाई पनि धन्यवाद, धेरै धेरै खुसी लाग्यो समय दिनुभयो। वैशाखी डनलाई जय होस्। धन्यवाद।